हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। हेर्न सक्नुहुन्छ, हाम्रो खेत जाने बाटोदेखि चाहिँ भ्यू यस्तो देखिन्छ। ओ डाँडो चाहिँ खाँदबारी हो हाम्रो चाहिँ, उयो जङ्गलबारी हो खेत चाहिँ। मम्मीले बिहान बिहानै उठाएर मलाई कुदाउँदै हुनुहुन्छ कि, तर चप्पल चाहिँ यस्तो छ, लडिन्छ भन्ने टेन्सन। धेरै वर्ष पछाडि साथीभाइहरू, म चाहिँ खेत जाँदैछु। खेत पानी परेछ धुमधामसँगले। गाउँघरमा चाहिँ बर्खा लागिरहेको रहेछ। धरानमा बसेर चाहिँ खासै खासै वास्ता हुँदैन। अब कति पानी मात्रै परिदिरहेको भन्ने लाग्थ्यो मलाई चाहिँ। तर हिजो गाडीले गर्दा जिउ दुखेर त। बाटो चाहिँ यस्तो हुन्छ है साथीभाइहरू, बर्खा लाग्यो नि त। तिम्रो जस्तो यो खेत रोप्नुहुन्न क्या मम्मी? अब हाम्रो खेत आइपुग्यो साथीभाइहरू। यो चाहिँ खोल्सा हो। यहाँ चाहिँ ठुलो पानी पऱ्यो भने चाहिँ खतरा बाढी आउँछ कि, सानोतिनोले चाहिँ आउँदैन बाढी। यो चाहिँ खेतबाट आउने हो क्या, त्यो खेतबाट मान्छेहरूले कटाउनुहुन्छ नि पानी, त्यो झर्छ कि यो खोल्सामा चाहिँ। मम्मीहरूले कोदो रोप्नु भएछ। हजुर, होइन, यो बाटोदेखि उँभो कोदो हाम्रो होइन? ए हो र, बिर्सेछु है म त आफ्नो सिम। ए ए, जागेछ हाम्रो। यता पनि छ साथीभाइहरू, यो सब ओ माथिसम्म हो। यता चाहिँ सबै दाना लगाइदिनु भएको छ, तर यता पनि हुर्किँदैछ सब यो दाना गाडी। खेतमा पनि अब सबै दाना गाडी लाएर अर्कोदेखि नरोप्नु हुने अरे, अहिले नै रोप्नु भएको छैन। सिममा त्यो हो हाम्रो गाईको बाछा, गाई रहेछ यहाँ बाछा नै। ओहो, कति राम्रो भएछ हौ, फलेको पनि पो रहेछ त कागती त। अनि जकेट हो त्यो। त्यो चाहिँ हामीले 3, 4, 5, 6 वर्षै गरिएन नि त खेती। अनि अरूलाई दिइसकेपछि यहाँ एउटा सिँढी थियो, त्यो पनि स्याहार नगरेर सबै भकिएछ। यही हो मेरो आमाले चाउचाउ बेचेर किनेको खेत चाहिँ साथीभाइहरू। सबै बाँचिसक्यो। यता यो उँभो चाहिँ अरूकै हो कि, त्यहाँ पनि उनीहरूले दाना लगाएको रहेछ। कोदोको बिउ हेर, सबै कोदो रोप्नु हुने रहेछ। खेत त यस्तो पो हुन्छ त हाम्रोतिर त। उयो तल गहिरामा छ सिम, हौ त्यो चाहिँ रोप्दै हुनुहुन्छ अहिलेको साल चाहिँ। अब मेन त्यो पनि नरोप्नु हुने अरे। यस्तो राम्रो भ्यू देखिन्छ है अब यो चैनपुर खाँदबारी। यो तल अरू नदी छ, त्यहाँदेखि उता चाहिँ सङ्खुवासभा, यता चाहिँ आप्टारे भन्छ, गोपटारे। कति गर्ने हौ। यता उता त कस्तो ठुल्ठुलो भइसकेछ नि मम्मी दाना त। यो ढुङ्गादेखि उता चाहिँ कोदो नि नरोप्नु हुने सबै? ए पोहोर पनि मेरो भ्लगमा देख्नुभएकै होला हाम्रो खेत, त्यो कटेरो भयो। अब म चाहिँ गेटअप चेन्ज गरेर यहाँ हेर्नु न, फेरि बिउ चाहिँ यस्तो रहेछ, बाँदरले सबै त्यो पहिला हान्दाखेरि नै सबै उयो गरिदिएछ कि, त्यही भएर बिउ त मसिनो मात्रै पो रहेछ हौ। हेत्तेरी, यो बोकेर चाहिँ म जाँदैछु सिम धानमा रोप्ने। मेरो मोबाइल हाल्ने प्लास्टिक फेरि यत्रो मै अट्ने जत्रो छ। यहाँभित्र राख्नु पऱ्यो, जकेटमा अड्किन्छ नि त। म चाहिँ बिउ बोकीवरी आया, अब आजको दिन चाहिँ यो ज्यानलाई नि यस्तो गाह्रो हुन्छ। अब 2 महिना भइगयो नि त म हिँडेको। यो शरीर चाहिँ कस्तो हो भने जस्तो बनायो त्यस्तै हुने हो नि त। हेर्नु न साथीभाइहरू, मेरो यस्तो राम्रो खुट्टा छ, टिलिक्कै टल्किरहेको छ। अब 1-2 दिनमा हेर्नु है मेरो छाला कस्तो हुन्छ। मेरो छाला चाहिँ छिट्टै परिवर्तन हुने खालको छ कि, एकैछिनमा कालो एकैछिनमा गोरो हुन्छ। पत्ता हेर्नुहोस् त, कालो। काँक्रा चाहिँ कतिको छ, आधी काटेर हिजो खानुभएको कि क्या मम्मीहरूले आधी काटेर राखिदिइराख्नु भएको रहेछ कि, मैले त खाइवरी चल्दिएको। काँक्रा चाहिँ यस्तो मिठो हुन्छ। म त पोहोर पनि खेत गर्दाखेरि भातको साटो काँक्रै खाएर गरेको के, रुच्दैन। त्यो गरेको बेलामा त झन् मलाई त खानेकुरा त। हामी चाहिँ खेत आइवरी मैले चाहिँ यो गरा बनाइसकेँ। यहाँ चाहिँ ट्र्याक्टर उकाल्नु सक्नु भएन रहेछ कि ड्याडीले, सो त्यही भएर मम्मी र काकी रोप्दै हुन्छ। आधुनिक जमाना आएछ भनेर म सोच्दैछु क्या यो हेरेर चाहिँ। मामा नि आइदिनु भएको छ। तर काम गर्ने मौसम चाहिँ बिहान चाहिँ बबालै भएको छ है। तल्लो गरा ओह्राल्नुको लागि चाहिँ त्यो झ्याउ हुँदो रहेछ क्या। तल्लो गरा ओह्राल्नुको लागि त्यो एउटा खोइ के निकाल्नु पर्दो रहेछ। अनि अब ओ मम्मी, अबि अबि अबि। म अघि एक काला मुनि झरेको। हेर्नु साथीभाइहरू, अलिकति रोपेर मलाई त भोक लागेर त अब चाहिँ खाजा खानु आँटेको है। हेर्नु सक्नुहुन्छ, ड्याडी चोच्दै हुन्छ, मामा लाउँदै हुन्छ, म चाहिँ खाने क्या।
अहिलेका केटाकेटी त आउनु न, उता दाजुलाई भन भन्नु। ल तल त उहीँ जानुपर्छ, तिमीमाथि निस्किनु पर्छ।
यसरी ओह्राल्नु पर्दो रहेछ साथीभाइहरू। ल। पाहाडमा चाहिँ यस्तै गाह्रो क्या। यहाँ रोप्दै हुनुहुन्छ सबैजनाले। घाम लागेर हिजो माथिदेखि गरेको, अब सक्यो साथीभाइहरू, एउटा गरा मात्रै छ। अनि मै झारेँ। साथीभाइहरू, हामीले चाहिँ रोपिसक्यौँ। अब यो गरामा पानी पुगेन र पर्खिँदै हुन्छ। ड्याडी चाहिँ ऊ यहाँ टायर ल्याउँदै हुन्छ क्या, यसको घर उता लानुको लागि। अब एउटा बाँकी छ, त्यसपछि मै झारे भइयो। अब म चाहिँ घर जान्छु। मम्मी अघि जानुभएको छ खाना पकाउनु, अब गएर सघाउनु पऱ्यो। हेर्नु है, आधुनिक जमाना। किन गोरु धाल्ने होइन, घाँस काट्नु पऱ्यो, झ्याउ हुन्छ नि त।
यहाँ चाहिँ दाजु आउनुभएको रहेछ उतादेखि, अनि ड्याडी र दाजु चाहिँ यहाँ जिस्किरहनु भएको थियो क्या। अनि म चाहिँ हाँस उठेर के लापाई मात्रै खेल्नु खोज्नुहुन्छ काका छोरा भएर। अनि घाम यति साह्रो लागेको, हामी चाहिँ सकेर एकछिन रोडतिर शीतलमा बसेर। यो चाहिँ गाडीको टायर रहेछ, त्यो गुडाउँदै यहाँसम्म ल्याउनुको लागि।
काम सकेँ, कुखुरालाई चारो सारो लगाइदिएर अब चाहिँ म पनि आँप खाँदैछु। कि साथीभाइहरू, कति यत्रो यत्रो मच्छर लाग्छ कि यताउति चाहिँ त्यो तराईमा जस्तो ठुल्ठुलो होइन, मसिनो क्या, यो घारी भएर पनि होला। हाम्रो त्यो दानाहरू छ नि त, यस्तो मजाले टोक्छ। यसमा हिजो खोर्सानी काटेको थियो कि, गुलियोमा पिरो पनि मिस्यो क्या। अब कुवाको चाहिँ मजा आउँछ। खेतदेखि आउँदा ओभर गर्मी भएर डिउ लिएर आएको। तर म यस्तो डिउहरू खानै सक्दिनँ है।
यो बिसाउँदै बिसाउँदै त्यो कति मनपर्छ तपाईँहरूलाई? मैले हिलेकोदेखि लिएर आएको, खासै खेत गर्दाखेरि खाजा खाने भनेर लिएर आएको, अब मैले खाने हो होइन। तिन चारवटा, तिनवटा लिएर आएको छु। घर पनि घर अब मै हो, मेरो मम्मीहरूले खानुहुने होइन, अनि उहाँ मेरो खाजा बोकेर गएको क्या। अब म चाहिँ भोलि घर जान्छु साथीभाइहरू। साथीहरू, मलाई युट्युबमा जो जो मलाई माया गरेर मेरो भ्लग हेरेर साथ दिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, पर्सनल रूपमा म्यासेज गरिराख्नुहुन्छ होइन, खुसी लाग्छ त्यस्तो मायाहरू देख्दा। मेरो अनलाइन बिजनेसलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, त्यो मैले कल्पना पनि गरेको थिइनँ क्या। मैले जस्ट अब पहिल्यैदेखि मेरो माइली बहिनीले पनि गर्छ, तपाईँहरूलाई थाहा छँदैछ, यहीँ छ उसको प्रोडक्ट जिबेदा। अहिले नयाँ बिजनेस पनि खोलेको छ यसले पनि कपडाकै। अनि कति धेरै त्यो अब मैले सोचेकै थिइनँ कि त्यस्तो अपार माया पाउँछु भनेर। अब आज जस्तै अब मैले भनेको सानो रकमबाट बिजनेस स्टार्ट गरेको हो नि त, तपाईँहरूलाई पनि थाहा छ मेरो भ्लग हेर्नेलाई। अनि थोरै सामान ल्यायो अनि त्यो सेल अब बेचिसक्यो अनि फेरि ल्यायो, त्यसरी नै गर्छु म अझै पनि। अनि त्यति लगाउँदा पनि मलाई धेरै डर लाग्थ्यो क्या। अब साँच्चै भन्नु भने 24-25 हजार रुपियाँबाट मैले स्टार्ट गरेको, अनि यो बिक्री भएन भने अनेकौँ मनमा कुरा खेल्थ्यो क्या, अनेकौँ कुरा खेल्थ्यो, अनेकौँ खेल्थ्यो, बिक्री भएन भने के गर्नु होला, यस्तै यस्तै मनमा टाइप खेल्थ्यो, मैले सही त गर्दैछु टाइपको हुन्थ्यो। तर यति अपार माया पाएँ कि त्यो म अब तपाईँहरूलाई जति धन्यवाद भन्दा, thank you भन्दा पनि त्यो अब पुग्दै पुग्दैन। आज सामान ल्यायो भने मैले त्यो अब भिडियो लगाइनँ भने पनि किन लगाउनु भएन, कस्तो कस्तो सामान लिएर आउनुभएको छ, नभ्याएर हो देखाउनुहोस् न भनेर यति धेरै पर्सनल म्यासेज आउने क्या मलाई बढी चाहिँ। अनि 3-4 दिनमा सेल भइसक्छ। अनि यति माया पाएँ, यति अब त्यो सामानहरू लगेर उहाँहरूले पाइसकेपछि पनि यस्तो राम्रो, यति पोजिटिभ होइन, सामान राम्रो रहेछ यस्तो भन्नुहुन्छ, मलाई खुसी लाग्छ। म
अब बेलुकीको खाना चाहिँ हामीले पकाउनु सुरु गरिसकेको। आज चाहिँ मकै साथीहरू, यहाँ म चाहिँ मकै पोल्दैछु होइन। हेर्नु न, मकै पोलेपछि चुलाको गति चाहिँ यस्तो हुन्छ। मकै पनि हाम्रो गाउँतिर खानुको लागि त के अब त्यो सहर बजारमा बरु खाइन्छ क्या, त्यस्तो छ दानाले गर्दाखेरि। अनि खेततिर छर्नुहुन्छ, बाँदरले त्यस्तै गरिहाल्छ, बाँदरले खाने दिने भएन। कहाँ पो राख्यो, भित्र होला, भाइको ब्यागमा छ कि। सो म चाहिँ मकै पोल्दैछु साथीभाइहरू। यसरी मम्मीले यहाँ माथि लगाइदिनु भएको रहेछ, अनि यसलाई पोल्दैछु। हेर्नु न फोहोर चाहिँ अब यस्तै के गर्नु होइन, खाइसक्नुपर्छ, पोलिसकेर अनि सफा गर्नुपर्छ, यसरी हालिदिनुपर्छ। अनि बाफिएर अलिक पाक्छ कि, अनि खोसालेर अनि यसरी रपाउनुपर्छ। फेरि त्यो पट्ट पारेको चाहिँ मन पर्दैन मलाई चाहिँ। ड्याडी मम्मी आउनुभयो, भोक लाग्यो पनि होला, अनि त्यही भएर म चाहिँ यहाँ बनाइदिँदैछु। ड्याडी चाहिँ एकदमै धेरै मन पराउनुहुन्छ क्या पोलेको चाहिँ। मलाई चाहिँ खासै पोलेको चाहिँ उयो लाग्दैन, मलाई पोलेको भन्दा उसिनेको मनपर्छ। तर मैले धेरै पछाडि पोलेको खाँदैछु क्या, पोहोर पनि मैले खाइनँ घरमा उहाँ। अहिले चाहिँ खानु पर्यो। धेरै बाद पछाडि पोलेको मकै त बबाल मनपर्छ नि मान्छेहरूलाई, म्याक्सिमम् मान्छेहरूलाई मन नपर्ने त हुँदैन होला क्या। तर यो गर्मीमा मकै पोल्नु जस्तो साह्रो चाहिँ केही हुँदैन है, फेरि यति साह्रो हुन्छ नि। बेलुकाको 6 बज्न आँट्यो, ड्याडी मम्मी आइसक्नुभयो। अब चाहिँ पकाइ बनाइ खाने अनि सुत्ने अनि भोलि घर जाने। कतिहरू बेलुका 6:30 भयो। मकै हामीले खाइसक्यौँ, सनाक सिनेक पनि पारिसकेँ। अब भात पकाउनुपर्छ अनि दियो मकै र दियो।
थोरै सानो भएको छैन, गएर पखालिदिन्छु भनेको त मकै देख्दिनँ।
अघि आयो अरे, अनि पखालिनहरू 5 सेकेन्ड हौ। र पनि जाडो पो हुनु अरे म त। झन्डै 5 मिनट ए के अरे पानी लगाएको आचु चुचु अरे।
पानी लाउनु थोरै गाह्रो
म चाहिँ यहाँ बिहानको खाना थुक्पा खाएर अनि अब म आज घर जानुपर्ने छ कि बाटोमा एडिट गर्नु भ्याउँदिनँ। हिजो बेलुका एडिट गरेँ होइन, गलेको थिएँ, छिटो चाँडै सुतिगयो गफसफ गरेर। अनि अहिले काम केही छैन र यसो बसेको बेला एडिट गर्नु पऱ्यो भनेर एडिट गर्दै गएको त इन्डै गरेको रहेन रहेछु। म चाहिँ यस्तै छु क्या। सो साथीहरू, अब यस्तै हो, के गर्नु होइन। अब हिजोको भ्लग आज इन्ड गर्नु परेको छ। अनि म चाहिँ यहाँ कटैरोमा बसेर भ्लग एडिट गर्दै थिएँ, गरेको रहेन रहेछु। अब यस्तै छ, रमाइलो भयो जे होस्, धेरै वर्ष पछाडि खेत रोप्नुमा पनि आइपुगेँ अलिकति भए पनि। अनि खेत रोप्यो, रमाइलो भयो। गाउँघरमा चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। सो अनि मैले हिजोदेखि भन्नु के थालेको छु भने अब मलाई टिकटक, मेरो युट्युब सबैतिर माया गर्नुभएको छ, अब फेसबुकतिर पनि जोडिनुपर्छ। अब त्यो सानो रिक्वेस्ट लिएर आएको छु साथीहरू, अब टिकटक र युट्युबमा मात्रै नजोडिएर अब फेसबुकतिर पनि जोडिनुपर्छ। मेरो फेसबुकको नाम चाहिँ रश्मि एन राई हो। रश्मि अनि एन भनेको चाहिँ नेवाङ, मलाई रश्मि नेवाङ भनेर चिन्नुहुन्छ नि त। मैले पुरै फुल फर्म पुरै रश्मि नेवाङै चाहिँ लेखेको छुइनँ, रश्मि अनि क्यापिटल एन अनि राई लेखेको छु। सो सबैजनाले तपाईँहरूले जति पनि माया गर्नुहुन्छ सबैजनाले फेसबुकमा पनि फलो गर्नुहोला, साथी हुनुपर्छ है त। बाई बाई सबैजनालाई। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला।